हेलो,
हेलो, के हो भूमिका, फोन रिसिभ गर्न नि छोड्यौ त? सब ठिक छ नि?
खै के ठिक छ भन्नु, दाइ बिरामी भएर हस्पिटलमा हुनुहुन्छ। हामी त यसो किनमेल गरौँ भनेर सहर आएको, दाइ बिरामी भएको कारणले गर्दा तनावमा पो छौँ। अहिले दाइलाई भेट्न हस्पिटल जाँदै हो।
ओ गड, के भयो त दाइलाई?
खै बोल्न चल्न नसक्ने अवस्था हुनुहुन्छ रे, के भएको अहिले हस्पिटल पुगेपछि नै थाहा हुन्छ।
अब हाम्रो बिहे के हुन्छ त?
खै के हुन्छ हुन्छ, म एकचोटि आमासँग सल्लाह गरेर भन्छु नि है।
ओके भूमिका, आफ्नो टेक केयर गर है। अस्तिको कुराले रिसायो कि जस्तो लाग्थ्यो, तिमी यस्तो समस्यामा पो रहेछौ। घर सल्लाह गरेर मलाई छिटै खबर गर ल।
हस्।
के भन्नुभयो बाबुले?
के भन्नु नि आमा, अब दाइ त्यस्तो अवस्थामा हुनुहुन्छ,
साथीहरू, अब के भूमिकाको बिहे हुन्छ कि हुँदैन त? पक्कै पनि साथीहरू, भूमिकाको बिहे हुनुभन्दा अगाडि नै दशा लागिसकेको छ भूमिकाको परिवारमा, यानि कि बालकुमारीको परिवारमा। पक्कै पनि साथीहरू, अब यसले जनाउँछ कि साथीहरू अब भूमिकाको बिहे हुन्छ कि हुँदैन त भन्ने कुरो। आउनु साथीहरू, भिडियोले सुरु गर्नुभन्दा अगाडि लाइक गर्नु नबिर्सिनुहोला र साथीहरू एकैछिन हेरौँ है त अन्तिमसम्म।
हाम्रो बिहे के हुन्छ त भन्नुहुन्छ।
बिचरो बाबुले कति धेरै माया गर्नुहुन्छ है तँलाई।
माया त गर्नुहुन्छ नि आमा, तर अब उहाँहरूले भने जस्तो तरिकाले हामीले बिहे पो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा आयो त यहाँ।
त्यही त नानी, अब भूपेन्द्र यस्तो अवस्थामा भएको बेलामा तेरो ठुलो दाइले मात्रै बेसरी खर्च लाएर बिहे गरिदेला जस्तो त लाग्दैन मलाई पनि। बरु यही मौकामा भूपेन्द्र दाई त्यसरी बिरामी भएको कारणले बुवा आमाले तपाईँहरूले भने जस्तै सुन गहना उपहार दिएर चाहिँ बिहे गर्न सक्नुहुन्न कि भनेर भनिदिए।
तर आमा, उहाँको दिदीले मलाई त्यसरी भन्नुभएको छ, अनि अहिले आएर यस्तो कुरा गर्न मलाई त अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो मानेर हुन्छ त? भन्नै पर्ने अवस्था आएपछि भन्नु परेन। अहिले चाहिँ अस्पताल जाउँ, भूपेन्द्रको बारेमा के के रहेछ बुझौँ,
अब साथीहरू, पक्कै पनि त अब यता भने भूमिकाको बिहे हुन्छ कि हुँदैन भन्ने नै भइसकेको छ। किनभने यता भूपेन्द्र भने साथीहरू हस्पिटलमा साथीहरू एकदमै साथीहरू गम्भीर अवस्थामा पुगिसकेका छन्। किनकि साथीहरू भूपेन्द्रको जेबको बुवाको केटाहरूले पनि भूपेन्द्रको रामधुलाई गरिदिइसकेका छन्। आफ्नै श्रीमती हुँदा पनि साथीहरू परे स्त्रीसँग हिँड्दाखेरि उसका बाउले यति धेरै पिटेका हुन्छन् कि साथीहरू सायद हस्पिटलमा भर्ना नै भइसकेर साथीहरू अहिले यो अवस्थामा छन् भूपेन्द्र।
त्यहाँको कुरा बुझेपछि अनि फेरि भनौँ।
अनि उहाँले त मलाई बिहे कहिले हुन्छ मलाई छिट्टो खबर गरिहाल है भन्नुभएको छ।
बिहे त तपाईँहरूले भनेकै मितिमा हुन्छ भनेर भन्दिएन, हिँड अस्पताल चाहिँ जाउँ।
ल कता गयो भनेको त यतै पो रहेछ। अनि आजकल त त्यो केटीसँग बोलेकै सुन्दिन त, के भइरहेछ कुरो?
खै के हुनु र दिदी, उसको दाइ बिरामी भएर हस्पिटलमा रे। यस्तै हो भने त बिहेको डेटै सर्ला जस्तो लागिरहेछ मलाई। अब हजुर सुन गर गहना उपहार माग्ने भनेर मक्ख हुनुहुन्थ्यो, अब त खै के हुने हो?
किन? अनि त्यसको दाइ बिरामी भयो भन्दैमा हामीले भने अनुसारको चाहिँ गिफ्ट नै दिन नसक्ने?
ओ my God साथीहरू, केटा पक्षको कारणले गर्दाखेरि भने साथीहरू दाइजो भने एकदमै टन्नै मागिसकेको रहेछन्। के साथीहरू, अब भने साथीहरू अहिलेको जमानामा पनि दाइजो प्रथा भने अझै पनि समाप्त भएको छैन र पक्कै पनि यो टेलिसिरियलदेखि हामीले धेरै कुरा बुझ्न सकिन्छ। अझै पनि कतिपय नेपालको कतिपय कुनै कुनै ठाउँमा भने यस्तै यस्तै चलिरहेको छ प्रथा। यो प्रथा भने अन्त्य गर्नुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला। साथीहरू आउन सुनौ एकैछिन यहाँ के के कुराकानी हुन्छ है त।
होइन, त्यस्ता हैसियतका हुन् तिनीहरू।
त्यस्तो होइन दिदी, अब घरमा बिरामी भएपछि खर्च बढ्न पनि त सक्छ। अब बिहेको लागि छुट्टाको खर्च, बिरामीको उपचारको लागि पनि त खर्च गर्नुपर्ने हुनसक्छ। त्यसैले हजुरले भने जस्तो नहोला कि दिदी?
बढी जान्ने हुँदो रहेछ। होइन, त्यो केटी बिहे गरेर घरमा आएर बस्ने हो र अस्ट्रेलिया जाने हो, अस्ट्रेलिया। चाम्चिने कुरो छ भाइ यहाँ। अब तँसँग बिहे गरेर आएर यो घरमा बस्ने मात्रै भए त हुन्थ्यो होला। म अस्ट्रेलिया समेत पुर्याउने भएपछि बिहे पनि मजाले हुनुपर्छ।
ओ my God साथीहरू, यता बिहे गर्न लागेको हो कि दाइजो खोजेको साथीहरू, यता भने एकअर्कामा केटा र केटी मन परिसकेपछि साथीहरू त्यति ठुलो बिहे त नगर्दा पनि हुने थियो, तर भने साथीहरू अहिले भने बिहे भने समाजलाई देखाउनका लागि मात्रै गरिन्छ साथीहरू। जुन बिहे धुमधाम गरिन्छ त्यो बिहे भने साथीहरू खासै धेरै टिक्दैन जस्तो लाग्छ साथीहरू। बरु गोप्यमा बिहे गरेको भने एकदमै लामो समयसम्म टिक्ला कि जस्तो लाग्छ साथीहरू। यो भने मेरो कस्तो लाग्यो तपाईँहरूले साथीहरू, जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है त।
र उपहार पनि तिमीहरूले हामीले भने जस्तै तरिकाले दिनुपर्छ, नत्र म यो बिहे हुनै दिन्न।
तर दिदी, हामीले अरूलाई अप्ठ्यारो पार्न पनि त भएन नि।
कसैलाई पनि केही अप्ठ्यारो पर्दैन भाइ, केही अप्ठ्यारो पर्दैन। इज्जतको कुरा छ यहाँ त, इज्जतको। त्यही भएर त चुप्प लाएर बस्के। होइन त म भन्दा कति वर्ष सानो रे?
एक वर्ष।
अनि एक वर्ष सानो मान्छेले दिदीभन्दा एक वर्ष जेठो जस्तो गरेर खुब ठुला ठुला कुरा गर्छस् त, व्रत जान्ने हुँदो रहेछ। हो,
ओ my God साथीहरू, यता भने चाहिँ पक्कै पनि यो बिहे रोकिन सक्ने धेरै सम्भावना छ, किनभने यता भने बेहुलाको दिदीले भने साथीहरू धेरै नै अब मागिसकेको छ दाइजोहरू, तर उता भूपेन्द्र बिरामी भएर तनाव भइसकेको छन् उता भूमिकाको परिवारमा। साथीहरू यता भूमिकाको प्रेमी भने धेरै बुझ्ने जस्तो छन्, तर उता आफ्नो दिदी भने एकदमै नबुझ्ने खालको छन्। पक्कै पनि साथीहरू तपाईँहरू के भन्नुहुन्छ त बेहुलाको दिदीलाई छोटो प्रतिक्रिया दिन नभुल्नु होला है त।
त्यही भएर ठुलो हुँ जस्तो गरेर कुरा नगर है।
हस् दिदी।
कस्तो ज्ञानी छ मेरो भाइ। लाइन भित्र आमाले मोही पार्दै हुनुहुन्थ्यो, अब त पारेर पनि सकिसक्नु भयो होला। दिदीलाई गएर भड्काउनु पर्छ।